कांग्रेसमा भीषण विद्रोह, गगन विश्वको अन्तिम कदम, देउवाको रणनीति सङ्कटमा, शेखरको फेरिएको बोली, प्रधानमन्त्रीको ललिपप कि गगनसँगको डर, यस्तो छ भित्री रहस्य। आगामी 21 फागुनको प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहेका बेला देशकै जेठो पार्टी नेपाली कांग्रेसभित्र भने आन्तरिक विस्फोटको स्थिति सिर्जना भएको छ। नियमित महाधिवेशन अनिश्चित बनेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्र एउटा नयाँ र साहसी कदम चाल्ने तयारी गरेका छन्। विशेष महाधिवेशन पार्टी सभापति शेरबहादुर देउवा पक्ष संस्थापन र महामन्त्री पक्ष बीचको यो टकरावले कांग्रेसलाई यतिबेला दुई धारमा उभ्याएको छ। एकातिर पुस मसान्तभित्र नेतृत्व परिवर्तनको हुटहुटी छ भने अर्कोतिर संस्थापन पक्ष कार्यतालिका हेरफेर गरेर समय लम्ब्याउने दाउमा छ। कांग्रेस विधानअनुसार 15औं महाधिवेशन आगामी 26 देखि 28 पुसका लागि तोकिएको थियो, तर क्रियाशील सदस्यहरूको टुङ्गो नलागेको बहानामा बुधबारका लागि तय भएको वडा अधिवेशन स्थगित भएपछि महामन्त्रीद्वय थापा र शर्मा एग्रेसिभ बनेका छन्। संस्थापन इतर पक्षका 54% महाधिवेशन प्रतिनिधिले गत असोजमै विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाइसकेका छन्। विधानत 40% प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फलत मेलमिलाप दिवसको अवसरमा बुधबार सन्देश जारी गर्दै महामन्त्री गगन थापाले स्पष्ट पारेका छन्, पुस मसान्तभित्र विशेष महाधिवेशन आह्वान गर्नु विधानको बाध्यता मात्र होइन, पार्टीको आत्मविश्वासका लागि अनिवार्य छ। उनले अगाडि भनेका छन्, निषेध र फरक विचारलाई व्यवस्था गरेर एकता सम्भव छैन। हामी पुस मसान्तभित्र विशेष अधिवेशनको बाटोमा अगाडि बढ्यौँ। सबै साथीहरूलाई यो मार्गमा हातेमालो गर्न आह्वान गर्दछु। थापाको यो सन्देशले कांग्रेसभित्र एउटा स्पष्ट विद्रोहको सङ्केत दिएको छ। यता संस्थापन पक्ष भने विशेष महाधिवेशनको मुडमा देखिएको छैन। सभापति देउवाले विशेष महाधिवेशनको सम्भावनालाई पूर्णत नकारेका छन्। काम नगरी बाहिर हल्ला गरेर महाधिवेशन नहुने तथा सदस्यता नै नटुङ्गेपछि अर्को कार्यतालिका ल्याउनुको विकल्प नभएको संस्थापन पक्षले बताउँदै आएको छ। यो खिचातानीका बीच नेता डाक्टर शेखर कोइरालाले भने मध्यमार्गी बाटोमा छन्। अहिले नै महाधिवेशन भए गगन थापा सभापति हुन सक्ने डरमा रहेका उनी व्यक्तिगत महत्त्वाकांक्षा त्यागेर आसन्न निर्वाचनमा केन्द्रित हुन आग्रह गर्दै आएका छन्, जबकि उनी यसअघि समयमै महाधिवेशन हुनुपर्ने पक्षमा रहँदै आएका थिए। जेनजी आन्दोलनपछि भने उनको बोली फेरिएर नियमित महाधिवेशन तर चुनाव अघि भन्नेमा पुगेको थियो। त्यसमा पनि उनलाई संसद पुनर्स्थापना भए प्रधानमन्त्रीको ललिपप दिएको चर्चा समेत चल्यो। अहिले उनको कदम यसैलाई पुष्टि गर्न उद्धत देखिँदा गगन भने पछि फर्कने अवस्थामा छैनन्। अब के हुन्छ? पार्टीको 15 मङ्सिरमा सम्पन्न केन्द्रीय समिति बैठकले पुस 16मा वडा अधिवेशन र पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसका लागि 11 पुससम्म क्रियाशीलका सम्पूर्ण काम सम्पन्न गर्ने तयारी कांग्रेसको थियो। 23 र 24 भदौको जेनजी आन्दोलन पश्चात एक महिना लामो केन्द्रीय समिति बैठक गरेर सहमति गर्दै उक्त महाधिवेशन कार्यतालिका बनाइएको थियो। तर महाधिवेशन कार्यतालिका अनुसार पार्टी अघि बढ्न नसके पश्चात विशेष महाधिवेशन गर्नुपर्ने माग उठेको हो। लामो समय विवादमा फसेको कार्यसमिति बैठककै बीचमा विशेष महाधिवेशन गरौँ भन्दै पार्टी विधान बमोजिम 2844 जनाले हस्ताक्षर बुझाएका थिए। गुरु घिमिरे, देवराज चालिसे लगायत नेताहरूको अग्रसरतामा विशेष महाधिवेशन पक्षधरले जुटाएको हस्ताक्षर केन्द्रीय पार्टी कार्यालयमा असोज अन्तिममा बुझाइएको थियो। विशेष महाधिवेशन भएमा 14औं महाधिवेशनका प्रतिनिधिहरूले भाग लिनेछन्, जसले गर्दा सदस्यताको विवादले प्रक्रिया रोकिने छैन। तर संस्थापन पक्षले यसलाई कसरी लिन्छ र निर्वाचन आयोग वा अदालतको ढोका ढकढकाइन्छ कि भन्ने संशय कायमै छ। त्यसो भए कांग्रेस फुट्छ त? नेपाली कांग्रेसको इतिहासलाई हेर्ने हो भने निर्वाचनको मुखमा आन्तरिक कलह चर्कनु र पार्टी विभाजन हुनु कुनै नौलो कुरा होइन।
तर अहिलेको अवस्थामा कांग्रेस फुट्छ कि फुट्दैन भन्ने प्रश्नमा केही मुख्य बुँदाहरू विचार गर्नुपर्ने हुन्छ। आसन्न प्रतिनिधि सभा निर्वाचन यति नजिक छ कि अहिले नै पार्टी फुटाएर निर्वाचनमा जाँदा दुवै पक्षलाई देउवा र गगन–विश्वप्रकाश समूह ठूलो राजनीतिक घाटा हुन्छ। त्यसैले अहिलेको खिचातानी विभाजनका लागि भन्दा पनि शक्ति सन्तुलन र उम्मेद्वार चयनमा आफ्नो पकड जमाउनका लागि बढी केन्द्रित देखिन्छ। त्यस्तै महामन्त्री द्वयले उठाएको विशेष महाधिवेशनको एजेन्डा पार्टी फुटाउने कदम होइन, बरु पार्टीभित्रै बसेर नेतृत्व परिवर्तन गर्ने वैधानिक प्रयास हो। यदि विधान अनुसार विशेष महाधिवेशन भयो भने 14औं महाधिवेशनका प्रतिनिधिहरूले नयाँ नेतृत्व चुन्न सक्नेछन्, जसले पार्टीलाई फुटाउनबाट जोगाउन सक्छ। यता शेरबहादुर देउवा पक्षले कार्यतालिका सारेर चुनावपछि मात्र महाधिवेशन गर्ने दाउ हेरिरहेको छ। यदि संस्थापन पक्षले इतर समूहलाई पूर्ण रूपमा निषेध गर्यो वा पेलेरै अघि बढ्यो भने तल्लो तहका कार्यकर्ताहरूमा निराशा पैदा भई पार्टी प्राविधिक रूपमा एक भए पनि भावनात्मक रूपमा फुट्न सक्छ। यसबाहेक 2059 सालमा देउवाले नै कांग्रेस फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक बनाएका थिए, तर पछि फेरि एकता भयो। अहिलेका युवा पुस्ताका नेताहरू गगन–विश्वप्रकाश पार्टी फुटाउनु भन्दा पनि पार्टीको संरचना सुधार्नुपर्छ भन्ने मान्यता राख्छन्। अर्कोतिर शेखर कोइरालाले पनि एकताको विकल्प छैन भनिरहेका छन्, जसले विभाजन रोक्न मध्यस्थकर्ताको भूमिका खेल्न सक्छ। यसको अर्थ अहिले नै कांग्रेस पूर्ण रूपमा फुट्ने सम्भावना कम छ, तर आन्तरिक विद्रोह भने उत्कर्षमा पुगेको छ। पुस मसान्तसम्म विशेष महाधिवेशनको मुद्दा कसरी सुल्झिन्छ, त्यसैले नै कांग्रेसको भविष्य तय गर्नेछ। यदि विशेष महाधिवेशनको मागलाई लत्याइयो भने निर्वाचनमा अन्तर्घात हुने वा नयाँ ढङ्गको ध्रुवीकरण हुने खतरा भने पक्कै छ। जहाँ 21 फागुनको निर्वाचन मुखमै आइपुग्दा कांग्रेसभित्रको यो आन्तरिक युद्धले पार्टीको चुनावी नतिजालाई कस्तो असर पार्छ? के गगन र विश्वप्रकाशले भने झैँ पुसभित्रै विशेष महाधिवेशन सम्भव होला? यी प्रश्नको उत्तरले नै अबको केही हप्ता नेपाली राजनीतिको तापक्रम निर्धारण गर्नेछ।